हेर्न सक्नुहुन्छ हामीले कसरी यिनीहरूलाई त्यही दुहिएको दुध फेरि खुवाइदिएका छौँ। यसरी हजुरहरूले सदुपयोग गर्न सक्नुहुन्छ। सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा, जुन बाख्राले अब दुध छोड्ने बेला भयो भनेपछि हामीले के कुरा अपनाउनु पर्ने हुन्छ भनेर यसको बारेमा जानकारी दिँदैछु। सामान्यतया बाख्राले अब दुध छोड्न लाग्यो होइन, पाठापाठीहरूलाई अब दुध दिँदैन, अनि त्यसपछि हजुरको यसले क्रस भइसकेर उनीहरूले अब लगभग अब प्रेग्नेन्ट हुने अवस्थामा चाहिँ गइसकेका छन् भन्ने बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराको बारेमा भन्दैछु। हेर्न सक्नुहुन्छ यो हाम्रै घरको बाख्रा हो। यो बाख्राले चाहिँ अब लगभग लगभग जुन पाठापाठी छ, पाठापाठीलाई अब दुध दिन छोडिसकेको छ, दुध छोडिसकेको छ। तर यसको जुन थुन छ, थुन एकदमै भरिएको छ, पाठापाठीहरूलाई पनि दुध दिँदैन। हेर्न सक्नुहुन्छ यी यसको चाहिँ पुरै एकदम थुन भरिएको छ दुधले। अनि यस्तो केसमा हजुरहरूले बेला बेलामा केयर गर्नु भएन र यसको दुध चाहिँ खाली गरिदिनु भएन। जस्तो 3 दिनमा एकपटक, लगातार दुईचोटिसम्म 3 दिनमा एकपटक अथवा 2 दिनमा एकपटक, अनि त्यसै गरी ठ्याक्कै हजुरको 4-5 दिनमा, त्यसको 4-5 दिनमा फेरि एकपटक, अनि फेरि त्यसको 4-5 दिनमा एकपटक गरेर चाहिँ दुध हामीले दुई दिनुपर्ने हुन्छ। यो कुरा एकदमै इम्पोर्टेन्ट हो। र जस्तो यो कुरा हजुरहरूले ख्याल गर्नु भएन भने आउने जुन बेत हुन्छ, जुन अब यिनीहरूले क्रस भइसकेपछि फेरि ब्याउने बेत हुन्छ, त्यो बेतमा थुनेलो हुन सक्ने सम्भावना लगभग लगभग 95% थुनेलो हुन सक्ने सम्भावना हुने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। यसरी चाहिँ हामीले ठ्याक्कै दुध चाहिँ दुई दिने गर्छौँ, निकालिदिने गर्छौँ। हजुरहरूले पनि जस्तो अब चाहिँ बाख्राको पाठापाठीहरूलाई दुध खान दिन छोड्यो भनेपछि नि हजुरहरूले पनि यसरी चाहिँ दुध निकालिदिनु पर्ने हुन्छ, जसले गर्दा आउने दिनहरूमा थुनेलो हुन सक्ने सम्भावना एकदमै कम भएर जाने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। यसरी चाहिँ हामीले दुध दुई दिने काम गरिरहेका छौँ यहाँ घरमा। हेर्न सक्नुहुन्छ अलिकति गाह्रो चाहिँ हुन्छ यिनीहरूको दुध निकालिदिनको लागि। सामान्य प्रक्रिया छ। हजुरहरूलाई फेरि भन्दैछु मैले, सुरुमा अब उनीहरूको दुध अलिकति रन्केको देख्नुभयो भने दुई दिने, त्यसपछि ठ्याक्क 2 दिन अथवा 3 दिन बिराएर फेरि दुई दिने, अनि त्यसको पनि ठ्याक्कै 2 दिन 3 दिनपछि फेरि दुई दिने, अनि 5 दिनको ग्याप राख्ने, अनि 7 दिनको ग्याप राखेपछि अनि त्यसपछि त्यसलाई दुहुनु पर्दैन, जसले गर्दा आउने बेतमा यिनीहरूलाई ठ्याक्कै हजुरको चाहिँ थुनेलो हुन सक्ने सम्भावना चाहिँ टरेर जाने गर्छ। यो कुरा एकदमै इम्पोर्टेन्ट हो। जस्तै यसको पनि हामीले त्यही गरेका थियौँ। यो अब प्रेग्नेन्ट भइसकेको छ, अब छिटै यसले त्यो बच्चा दिने वाला छ। यसलाई पनि हामीले ठ्याक्कै दुध छोड्दाखेरि त्यही प्रोसिजर अपनाएका थियौँ। 3 दिन, 3 दिन, 5 दिन अनि 7 दिन, त्यसपछि चाहिँ दुई दिनु पर्दैन, आफै सुकेर चाहिँ जाने गर्छ। र त्यो दुध चाहिँ हजुरहरूले अब मान्छेले खाए पनि हुन्छ अथवा त्यही जुन तिनीहरूको बच्चा हुन्छ पाठापाठी, त्यही पाठापाठीहरूलाई खुवाउँदा पनि खासै फरक पर्दैन। हेर्नु यो एकचोटि दुध दुहिदिँदाखेरि लगभग लगभग हजुरको चाहिँ यो 1 लिटरभन्दा बढी यसरी चाहिँ अब यिनीहरूको थुन एकदमै सुक्खा, एकदमै हलुङ्गो चाहिँ भयो यिनीहरूलाई हेर्न सक्नुहुन्छ। त्यही भएर अनिवार्य रूपमा हजुरहरूले यसरी बाख्राको चाहिँ अन्तिम अवस्थामा चाहिँ दुध चाहिँ दुई दिनुपर्छ है त। दुहेको दुध थियो, त्यो दुध चाहिँ फेरि हामीले यसरी निप्पलमा राखेर यहाँनिर हेर्न सक्नुहुन्छ है, त्यही दुहेको दुध फेरि हामीले निप्पलमै राखेर खुवाइदिने गर्छौँ। र यसरी हजुरहरूले पनि जुन बाख्राको लास्ट लास्ट अवस्थामा दुध छोड्ने अवस्थामा उनीहरूलाई चाहिँ यसरी नै हेर्न सक्नुहुन्छ हामीले कसरी यिनीहरूलाई त्यही दुहेको दुध फेरि खुवाइदिएका छौँ। यसरी हजुरहरूले सदुपयोग गर्न सक्नुहुन्छ।